दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीलाई भान्जीले मृगौला दिने, मृगौला प्रत्यारोपणका लागि भारतबाट पनि चिकित्सकहरू आउने। कोरोना भाइरस रोकथामका लागि पहल कदमी चाल्न सर्वोच्चको अन्तरिम आदेश, 7वटै प्रदेशमा स्वास्थ्य टोली परिचालन, अन अराइभल भिजामा रोक। पूर्व कानून मन्त्री तामाङद्वारा गाँजा खेती सम्बन्धी विधेयक दर्ता, गाँजाको प्रतिबन्ध फुकुवा भएमा 80% युवा विदेशबाट फर्कने दावी। इन्धनमा लगाइएको पूर्वाधार विकास करको संसदमा विरोध, सभामुखद्वारा सरकारको नाममा रुलिङ। र नायिका श्वेता खड्काद्वारा क्यान्सर अस्पतालको शिलान्यास। समाचार सुरु गरौँ नायिका श्वेता खड्काको सामाजिक अभियानको प्रसङ्गबाट। सिन्धुपाल्चोकका भूकम्प पीडितका लागि 54वटा भवन बनाइदिएकी नायिका श्वेता खड्का क्यान्सर अस्पतालसँग जोडिएकी छिन्। उनले सोमबार ललितपुरको गोदावरी नगरपालिका 9 छम्पीमा निर्माण हुन लागेको National Hospital and Cancer Research सेन्टरको शिलान्यास गरेकी हुन्। हेर्नुहोस् यो पूरा समाचार।
पछिल्ला दिनहरूमा नायिका श्वेता खड्काको सक्रियता कलाकारिता क्षेत्रमा मात्र सीमित छैन, उनी समाजसेवाका क्षेत्रमा पनि जोडिएकी छिन्। केही समय पहिले विनाशकारी भूकम्पले सबैभन्दा बढी मानवीय र भौतिक क्षति पुगेको सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगा चोकगढी नगरपालिका स्थित झ्याडीमा 54वटा घरसहितको एकीकृत माझी बस्तीको निर्माण गरेकी छिन्। करिब 2 वर्ष लगाएर निर्माण गरिएको सो बस्ती अहिले पीडितहरूलाई हस्तान्तरण समेत भइसकेको छ। यस्तै नायिका खड्काले समाजसेवाको अर्को काममा पनि हात हालेकी छिन्। उनले पछिल्लो पटक सोमबार ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 9 छम्पीमा निर्माण हुन लागेको National Hospital and Cancer Research सेन्टरको शिलान्यास गरेकी छिन्। अभिनेत्री श्वेता खड्कासँगै अस्पतालका अन्य सदस्यहरू मिलेर अस्पताल भवनको शिलान्यास गरिएको थियो। शिलान्यास कार्यक्रममा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्दै नायिका श्वेताले आफ्नो व्यक्तिगत फेसबुक एकाउन्टमा लामो स्ट्याटस राखेकी छिन्। यस अस्पताललाई निर्माण सम्पन्न नहुँदासम्म सक्दो सहयोग गर्ने उनको सोच छ। क्यान्सरकै कारण श्वेताले आफ्नो परिवारका दुईजना सदस्यलाई गुमाएकी थिइन्। उनका श्रीमान नायक श्रीकृष्ण श्रेष्ठको निधन क्यान्सरकै कारण भएको थियो भने उनका भिनाजुको पनि यसै रोगका कारण निधन भएको थियो। यसकारण क्यान्सर पीडित र उनीहरूका आफन्तहरूले भोग्नु परेको पीडालाई उनले नजिकबाट बुझेकी छिन्। आफ्नो जस्तै अरूका यस्तै पीडालाई केही हदसम्म भए पनि राहत दिने सोच सहित श्वेताले क्यान्सर हस्पिटलको निर्माणमा सहयोग गर्ने कुरा पहिलेदेखि नै बताउँदै आएकी थिइन्। उनले आफ्नो जन्मदिनमा पनि क्यान्सर पीडित बिरामीलाई नगद 50,000 सहयोग गरेकी थिइन्। क्यान्सर पीडितलाई सहयोग गर्ने उनको सपना यतिखेर भने नेसनल क्यान्सर अस्पतालले पूरा गरिदिएको छ, किनकि श्वेता पनि यस अस्पतालको सदस्यमा अनुबन्धित भएकी छिन्। श्वेता अस्पतालले व्यावसायिक रूपमा नभई मानवीय रूपमा सेवा दिनुपर्ने पक्षमा छिन्। त्यसैले उनी यस सामुदायिक अस्पताललाई अस्पतालको भवनको रूपमा होइन, क्यान्सर पीडितहरूको घरको रूपमा स्थापित गर्न चाहन्छन्। आगामी दिनमा समाजसेवाका अन्य काममा पनि आफूलाई अझ सक्रिय बनाउँदै लैजाने श्वेताले बताएकी छिन्।
पेट्रोलियम पदार्थमा थप 5 रुपैयाँ कर लगाउने मन्त्री परिषद बैठकको निर्णयको सांसदहरूले विरोध गरेका छन्। सांसदहरूको विरोधपछि सभामुख अग्नि प्रसाद सापकोटाले यस सम्बन्धमा सरकारको नाममा रुलिङ गरेका छन्। प्रस्तुत छ यो पूरा समाचार।
सभामुख अग्निप्रसाद सापकोटाले पूर्वाधार विकास करको नाममा पेट्रोलियम पदार्थमा थप 5 रुपैयाँ कर लगाउने मन्त्री परिषदको बैठकको निर्णय सम्बन्धमा सरकारको नाममा रुलिङ गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा समय लिएर बोल्दै समाजवादी पार्टी नेपालकी सांसद सरिता गिरीले जनतालाई कर लगाउने विषय संसदको अधिकार क्षेत्रभित्रको विषय भएको, तर सरकारले संसदलाई छलेर पेट्रोलियम पदार्थमा कर लगाउने काम गरेको भन्दै त्यसमा सरकारलाई रुलिङ होस् भन्दै सभामुखको ध्यानाकर्षण गराएकी थिइन्। त्यसपछि सभामुख सापकोटाले त्यस विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्।
यो विषय मान्य सदस्यले हिजो पनि उठाइसक्नु भएको छ र मेरो ध्यानाकर्षण त हिजो पनि भइसकेको थियो। म यस विषयमा सरकारको ध्यानाकर्षण गराउँछु।
सांसद गिरीले जनतामाथि कर लगाउने अधिकार संसदको मात्रै भएको भन्दै उनले मन्त्री परिषदले संसदलाई छलेर कर लगाउने काम गरेकाले त्यसतर्फ सरकारलाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराएकी हुन्।
यो अहिले पेट्रोलियम प्रोडक्ट्समा एभिएसन फ्युलमा जुन 100% दरले जुन कर वृद्धि भएको छ त्यसको बारेमा सरकारसँग जानकारी लिनका लागि।
उनले मूल्य स्थिरीकरणको नाममा सीमावर्ती क्षेत्र भारतमा भए अनुसार नै नेपालमा मूल्य बढाउने काम गरिएको, कर प्रणालीको भारमा जनता थिचिएको र 86% करको बोझ जनतामा रहेको भन्दै इन्धनमा लगाइएको दोहोरो करको पनि विरोध गरिन्। आइतबारको बैठकमा पनि सांसद गिरीले पेट्रोलियम पदार्थमा लगाएको कर फिर्ता नलिए संसद अवरुद्ध गर्ने चेतावनी दिएकी थिइन्। फागुन 12 गते बसेको मन्त्री परिषदको बैठकले पूर्वाधार विकास करको दर परिमार्जन गर्दै पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ कर बढाउने निर्णय गरेको थियो।
संसद बैठकको प्रसङ्गपछि अब संसद सचिवालयमा दर्ता भएको गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकको सन्दर्भ। पूर्व कानून मन्त्री शेरबहादुर तामाङले गाँजामा लागेको प्रतिबन्ध फुकुवाका लागि यो विधेयक संसद सचिवालयमा दर्ता गराएका हुन्। प्रस्तुत छ यो पूरा समाचार।
गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक आज संसद सचिवालयमा दर्ता भएको छ। पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले गाँजा सम्बन्धी गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता गराएका हुन्। गाँजा खेतीको माध्यमबाट आर्थिक स्तरमा सुधार ल्याउन सकिने भएकाले नियन्त्रित गाँजा खेती गर्ने व्यवस्था गर्न आवश्यक भएको विधेयकमा उल्लेख छ। गाँजा वा भाङ औषधीय गुणयुक्त भएकाले यसको आर्थिक, सामाजिक र औद्योगिक महत्त्व रहेको छ, विधेयकमा भनिएको छ। मस्यौदा अनुसार गाँजा खेती सरकारले तोकेको स्थान र क्षेत्रफलमा हुनेछ। यस्तै मूल्य निर्धारण सरकारले गर्नेछ भने आन्तरिक बजारमा बिक्री गर्न पाइने छैन। गाँजा उत्पादनको क्षेत्र विद्यालय भवन र बाल केन्द्रभन्दा 1 किलोमिटरको दूरीमा हुनुपर्ने विधेयकमा उल्लेख गरिएको छ। नेपालीहरूले चिकित्सकको सिफारिस बिना प्रयोग गर्न नपाउने पनि विधेयकको मस्यौदामा उल्लेख छ। विधेयक दर्ता गर्दै सांसद तामाङले गाँजा प्रतिबन्धलाई फुकुवा गरेमा 50 अर्बको अर्थतन्त्र बनाउन समेत सकिने बताए। उनले अमेरिकाको क्यालिफोर्निया राज्यमा गाँजाले 22 बिलियन डलरको योगदान पुर्याएको बताउँदै गाँजाको प्रतिबन्ध फुकुवा भएमा 80% युवा विदेशबाट स्वदेश फर्कने दावी समेत गरे। नेपालमा खेती गरिने गाँजा अन्य मुलुकको भन्दा उच्च स्तरको रहेको मान्यता रहिआएको तामाङको दावी छ।
नेपाली किसानले आज गरिब भएर जुन बसिरहेका छन्, हामी गरिब भनिरहेका छौँ, गरिब होइन, हामीसँग यस्तो तत्त्व फल छ जुन तत्त्व ऐतिहासिक रूपमा हाम्रै भूमिमा, हाम्रै जमिनमा, हाम्रै वातावरणमा छ र यसैबाट नेपाली किसान चाहिँ धनी हुने चाहिँ सम्भावना देखेका कारणले चाहिँ यो कानुन चाहिँ बनाएर नियन्त्रित रूपमै भए पनि कमसेकम यसको उत्पादनमा चाहिँ लगाउँ भन्ने उद्देश्यले हामीले चाहिँ यो कानुन दर्ता गरेका।
यसअघि गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्ने माग गर्दै सांसद विरोध खतिवडा लगायतले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका थिए। संविधान बने यता संसदमा पहिलो पटक गैर सरकारी विधेयक दर्ता भएको हो। समग्रमा यो विधेयक चौथो गैर सरकारी विधेयक हो। विश्व स्वास्थ्य सङ्गठनले पनि गाँजामा औषधीय गुण हुने जनाइसकेको छ। विश्वमा 40 भन्दा बढी मुलुकले गाँजामाथिको प्रतिबन्ध फुकुवा गरेको छ।
अब लागौं विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसको प्रसङ्गतर्फ। विश्वभर 70वटा देशमा फैलिएको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। के के गरिरहेको छ त सरकारले, हेरौं यस विषयमा तयार पारिएको यो पूरा समाचार।
सर्वोच्च अदालतले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पहल कदमी चाल्न सरकारलाई अन्तरिम आदेश दिएको छ। अधिवक्ता पूर्ण राजवंशीले आइतबार दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश तेजबहादुर केसीले सरकारका नाममा अन्तरिम आदेश जारी गरेका हुन्। सरकारले यसअघि नै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति गठन गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना सम्बन्धी आवश्यक निर्णय लिन उक्त समितिलाई निर्देशन दिएका छन्। प्रकोपलाई मध्यनजर गर्दै सरकारले भ्रमण वर्ष 2020 स्थगित गरी सन् 2022लाई भ्रमण वर्षको रूपमा मनाउने प्रस्तावमाथि छलफल गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमणको रोकथाम, शीघ्र पहिचान, निगरानी तथा व्यवस्थापन गर्न विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार कार्ययोजना तयार गरिएको जानकारी दिएका छन्। सरकारले चीनसहित इरान, इटाली, दक्षिण कोरिया र जापानका नागरिकहरूलाई मार्च 7 देखि मार्च 31 सम्म अन अराइभल भिसामा रोक लगाएको छ। त्यस्तै कोरोना संक्रमण 7वटै प्रदेशमा आवश्यक सामग्री सहित स्वास्थ्य टोली परिचालन गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तातोपानी र रसुवागढी नाकामा चिकित्सक खटाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वास्थ्य कक्षमा जनशक्ति र 3वटा इन्फ्रारेड रेडिएसन थर्मोमिटर थप गरी नेपाल आउने सबै यात्रुको अनिवार्य जाँच गर्ने प्रबन्ध पनि मिलाएको छ। यसैबीच कोरोना भाइरसको संक्रमणको आशंकामा विदेशबाट फर्किएका 5 जनालाई शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसन वार्डमा राखिएको छ। यता खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएका 175 जनाको सोमबार साँझसम्ममा रिपोर्ट आउने र नेगेटिभ रिपोर्ट आएमा आजै घर पठाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको प्रकोप विश्वका करिब 70वटा देशमा फैलिसकेको छ। कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 3000 नागेको छ भने संक्रमितको संख्या 86,000 पुगेको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई समेत उच्च जोखिमको सूचीमा राखेको छ। धेरै नेपालीको बसोबास रहेको दक्षिण कोरिया, जापान, अमेरिका, कतार लगायतका देशहरूमा समेत तीव्र रूपमा संक्रमण फैलिन थालेपछि त्यहाँ रहेका नेपालीहरू त्रसित भएका छन्।
दर्शकवृन्द, अब लागौं आजको टप 1 न्युजतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण हुने भएको छ। कसले दिँदैछ त प्रधानमन्त्रीलाई मृगौला? प्रस्तुत छ यो पूरा रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई 32 वर्षीय समीक्षा सङ्ग्रौला ज्ञवालीले मृगौला दिने भएकी छिन्। त्रिवी शिक्षण अस्पतालले आइतबार नै ओलीलाई मृगौला दिने महिलाको फाइल रेकर्ड बुक दर्ता गरेको छ। रेकर्डमा श्रीमती समीक्षा सङ्ग्रौला ज्ञवाली भान्जी र श्री केपी शर्मा ओली मामा भनिएको छ। झापा चारालीकी समीक्षा प्रधानमन्त्री ओलीलाई पहिलो पटक मृगौला दिने अञ्जना घिमिरेकी भान्जी हुन्। समीक्षाले प्रधानमन्त्री ओलीलाई मामा मान्दै आएकी छिन्। प्रधानमन्त्रीले आफ्नै नातेदारबाट मृगौला लिन चाहे अनुसार भान्जी नाता पर्ने समीक्षा तयार भएकी हुन्। दोस्रो पटक ओलीको मृगौला प्रत्यारोपणको तयारीसँगै अन्य दर्जनभन्दा बढी व्यक्तिहरू दान गर्न तयार भएका थिए। मृगौला दाता समीक्षाको सबै स्वास्थ्य परीक्षण भइसकेको छ। ओली र समीक्षाको रगतको यसअघि नै क्रस म्याच समेत गरिसकेको छ। मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री सोमबार साँझ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। प्रधानमन्त्री ओलीको निजी सचिवालयका अनुसार बुधबार मृगौला प्रत्यारोपणका लागि चिकित्सकहरूले आवश्यक तयारी पूरा गरिसकेका छन्। डाक्टर प्रेमराज ज्ञवालीको टोलीले ओलीको मृगौला प्रत्यारोपण गर्नेछन्। 12 वर्षअघि एपोलो अस्पतालमा पहिलो पटक ओलीको मृगौला प्रत्यारोपण गरेका दुई चिकित्सक पनि नेपाल आउने बताइएको छ। उनीहरूले नेपाली चिकित्सकहरूलाई साथ दिनेछन्। प्रधानमन्त्रीको उपचारमा डाक्टर ज्ञवालीसँगै प्रधानमन्त्रीका निजी चिकित्सक मृगौला रोग विशेषज्ञ डाक्टर दिव्या सिंह, डाक्टर सुभाष आचार्य, पूनम सिंह, डाक्टर दिलीप शर्मा र डाक्टर भगवान कोइराला लगायतका चिकित्सक संलग्न हुनेछन्। प्रत्यारोपण सुरु गरेको 3 देखि 5 घण्टामा सकिन्छ। प्रत्यारोपणपछि बिरामीको अवस्था हेरेर अस्पतालमा राखिन्छ। 12 वर्षअघि पहिलो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले गत कार्तिक महिनादेखि नै नियमित डायलिसिस गराउँदै आएका छन्। प्रधानमन्त्रीले हप्तामा 3 दिन 4-4 घण्टा मृगौलाको डायलिसिस गर्दै आइरहेका छन्। त्यसअघि ओलीले गत भदौ 5 गते सिङ्गापुर पुगी प्लाज्माफेरेसिस गरेर 15 दिनपछि स्वदेश फर्किएका थिए। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेमा कम्तीमा 10 वर्षका लागि समस्या नपर्ने चिकित्सकहरूको भनाइ छ। नेपालमा सन् 2008 देखि मृगौला प्रत्यारोपण हुन थालेको हो। मधुमेह, उच्च रक्तचाप, पत्थरी जस्ता संक्रमणका कारण मृगौला सम्बन्धी रोग देखा पर्दछ। कतिपयमा भने वंशाणुगत रूपमा पनि यो रोग देखा पर्ने गर्दछ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।